पढ्नेछु। कविता छ पहाडमा समुद्र। पहाड र समुद्र होइन है, पहाडमा समुद्र। चिउरा दोकान खोलेर फुटपाथमा बस्थिन्। हामी माइजू माइजू भन्थ्यौँ। माइजूका आँखाभित्र लहरहरू उचालिएका अनि फेरि गहिराईबाट उदेक पाराले बटारिँदै उकालो लागेका, कुन्नी कति रेक्टरमा जहिले तहिले कामी बसेका उनका हात, निधारमा ज्वार भाटा, काटी कुट्टी समुद्रै त छ। प्रत्येक नयाँ नगरपालिकाले उनको चिउरा दोकान उच्छेद गर्दा उनी समुद्री अनुभूतिले जलथल हुन्छिन्। त्यही सुनामीमा उनको सानो परिवार डुबेको हो, घरभित्रको टुकी पानीले निभेको हो, घरका खाँवाहरू मक्किन थालेका हुन्, आँगनभरि हिँडी नसक्नुको हिलो जमेको हो। काकी काकी भन्छौँ अर्को समुद्रलाई। डोकोमा मुन्टा बोकेर हाटतिर जान्छिन्। उनको पासुलामा चुला चौका छुट्टाएको जेठो छोरो दुख्छ। मथु पतिको कुटाई खाएकी कान्छी छोरी कम्मर छेउमा दुख्छे। एउटा निर्मम छालले प्रत्येक दिन उनको परेलाको तटलाई हिर्काउँछ। फुलमतीले चियाबोटमा बालुवा टिप्छे, नुनिलो आँसु टिप्छे। यहाँ झोपडीहरू कम उचालिन्छन्, धेर थेचारिन्छन् सपनामा। जुलुसहरू कहिले नफर्किने गरी क्षितिजमा गएर हराउँछन्। हिमाल कन्दरा जङ्गल मान्छे डुबेका छन् चुर्लुम्म घाँटीसम्म। हे क्यामेराम्यान, कसले भन्छ पहाडमा समुद्र छैन? धन्यवाद।